वर्षौंदेखि डुबानको समस्या भोग्दै आएका जनतालाई पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले सदरमुकाम परासीलाई बाढीबाट जोगाउन झरही खोला किनारमा तटबन्धसहित करिडोर निर्माण कार्यलाई तीव्रता दिएको छ। हिउँदे नगरसभाबाट रु 1 करोड बजेट विनियोजन गरेको नगरपालिकाले झरही खोलाको बाढी नियन्त्रण र करिडोर निर्माणका लागि खोला सफाई सहितको करिडोरको बेस बनाउने कार्यलाई तीव्रता दिएको हो। रामग्राम 2 हाट बजार नजिक झरही खोला पुलदेखि रामग्राम 1 सौवा टिकरसम्म करिडोर बन्ने नगरको योजना रहेको छ। करिडोरले सवारी चाप रहने परासी बजार क्षेत्रमा बिहान मर्निङ वाक गर्नेहरूका लागि पनि सहज हुने नगर प्रमुख यादवले विश्वास व्यक्त गर्नुभयो। यो बहुवर्षीय योजना हो, नगरको बजेटले मात्र सम्भव छैन, त्यसैले बजेटका लागि प्रदेश सरकारसँग समन्वय भइरहेको छ, यादवले बताउनुभयो।
हामीले एउटा तटबन्ध लगाएर चाहिँ बाढीबाट चाहिँ नवलपरासीको यो सदरमुकाम परासी बजारलाई बाढी मुक्त बनाउने हिसाबले अगाडि बढेको। तर त्यो बनाउँदै जाँदाखेरि अब खर्च लाग्ने नै भएपछि हामी एउटा के सोच आयो, कल्पना गऱ्यौँ कि अब यसलाई यो तटबन्धलाई एउटा करिडोर बनाउने, यो करिडोर बनाइसकेपछि के हुन्छ भोलिको दिनमा चाहिँ अहिले जुन बिहान र साँझमा मर्निङ वाक र इभिनिङ वाकमा चाहिँ हिँड्ने हाम्रा नगरवासीहरू हुनुहुन्छ, उहाँहरू के छ अब अहिले ट्राफिकले अलिक बढी ट्राफिक भएको हुनाले बाटोमा एक्सिडेन्ट हुने र मर्निङ वाक गर्ने बेलामा अलिकति अप्ठ्यारो महसुस हुने, त्यसको कन्सेप्ट लिएर हामी यसलाई चाहिँ एउटा तटबन्धको साथसाथ करिडोर बनायौँ भने परासी बजार एउटा सौन्दर्यीकरण पनि हुन्छ, त्यसपछि एउटा के हुन्छ मर्निङ वाक गर्ने चाहिँ एउटा तलो हुन्छ र एउटा करिडोर भएपछि सहज किसिमले आवाजात गर्नुपर्ने हुन्छ भनेर हामीलाई चाहिँ करिडोरको चाहिँ कन्सेप्टमा लिएर अगाडि बढ्यो।
प्रदेश सरकार मार्फत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सेमरीले पनि झरही खोलामा तटबन्ध निर्माणका लागि लगानी गर्ने जनाएको छ। झरही खोलामा झन्डै 3 किलोमिटर लामो करिडोर निर्माण हुनेछ। नगरपालिकाले खोला सरसफाई करिडोर निर्माणका लागि सहज होस् भन्दै आफ्नै खर्चमा एक्सकाभेटर मेसिन खरिद गरेर काम गरिरहेको छ। खोलामा सबै काम पूरा गर्न एकैपटक बजेट नपुग्ने भएकाले मितव्ययी रूपमा काम गर्न आफ्नै साधन खरिद गरेर काम सुरु गरिएको यादवले बताउनुभयो।
सानो लगानीले हुने चाहिँ करिडोर होइन, त्यस कारणले यसलाई हामीले बहुवर्षीय योजनामा पारेर यो वर्ष हामी एउटा माटो फिलिङ गरेर एउटा तटबन्धको काम पुरा गर्ने र बिरुवाहरू रोपिदिने, अलिक कटान नहोस् भनेर, र बिस्तारै यसलाई चाहिँ हामी के भन्छौँ माथि चाहिँ ग्राइबल गर्दै जाने, पिचका कामहरू अगाडि बढाउने र यो एकै वर्षमा नसकिने योजना हो। यो लगभग लगभग 4-5 वर्ष नै लाग्ने भएको हुनाले, किनभने ठाउँ ठाउँमा तटबन्धहरू पनि लाउनु पर्ने हुन्छन्, ग्याबेन जालीहरू पनि भर्ने पर्ने हुन्छ।
सो मेसिनले अन्य खोलाको पनि सरसफाईको काम गर्ने भएकाले समग्र नगरपालिकाका लागि उपयोगी हुने उहाँको भनाइ छ। वर्षायाम नजिकैकाले दैनिक रूपमा खोला सरसफाई र करिडोरको लागि काम भइरहेको नगरपालिकाले जनाएको छ।